भिडियोमा त यहाँ खिच्दै खिचिन छु।
On the rodeo stage today, 4:30, Ty Smith Band.
के चाहिँ गर्नु तपाईँलाई?
Great entertainment, pull up a chair, get a cold beer.
जे कुरा खिच्नु भनेको त्यही कुरा नखिच्ने, के चाहिँ गर्नु त अब?
6 o'clock tonight, Gangwood is back at Love Shack.
खिच्न त खिचेँ तर खिचिन छु क्या।
7 o'clock tonight,
त्यही गोरुलाई देखाउनु मात्रै भयो त्यसो।
Theme night for Corey Michael.
अब त्यहाँ छेउमा गएर खिच्नु न।
That is very fancy rurality.
अझै नयाँ नयाँ आउला नि त, केही न केही न केही चिज आउला नि त। यी मान्छे त्यत्तिकै बसेका छैनन् होला।
9:30, we got Coke and Blue, second rodeo rodeo, of course, at none other than Billy Bob's Texas.
ऊ त्यहाँ एउटा बच्चालाई चढाइदियो।
We got Aaron Watson performing tonight.
त्यसरी मान्छे चढ्दै photo खिच्दा रहेछन् क्या यी त्यो गोरुमाथि।
10 o'clock, Aaron Watson, pick up some tickets at Billy Bob.
त्यसले घुमाउँछ होला, त्यसलाई लिएर घुमाउँछ कि क्या हो, के के हो पनि।
Last but not least, we got Bulls, Bands, and Barrels in the Cowtown Coliseum, and they will
मम्मीको खिच्नु नि त त्यहाँ।
अहिले होस्, अहिले अरूले खिचुन् अनि के के गरेर खिच्नुपर्ने चाहिँ थाहा हुन्छ नि त।
के गरेर चढ्ने नि?
Move around. Also, if you have an animal, you have a dog with you, please make sure you keep it on a leash. We don't want it to spook the steers. We do not want a stampede. So everybody stand up. No one can be on the street. Down Coliseum box office right here in front of the Coliseum. Get your tickets for tonight at 7 o'clock. All your way over here to the Livestock Lawn Exchange Lawn. Pendleton Whiskey booth is open. Get yourself something to drink, good cold refreshment. Also, 3
Real cowboy, go see it right on your shirt.
See
कत्रो सिङ हुँदो रहेछ नि हौ पशुको त अब।
लङ हर्नवाला पशु। यस्ता खालका पशुहरू पालिन्थे, तिनकै निरन्तरतामा यो प्रदर्शनीका लागि अहिले पनि त्यस्ता पशुहरू यहाँ देखाइन्छ। दिनमा एकपल्ट, कहिले दिनमा एकपल्ट हो, दिनमा दुईपल्ट यो प्रदर्शनी हुँदो रहेछ, बिहान र बेलुकातिर। यही हेर्न यी मान्छेहरू यहाँ पुरा आएका छन्, मान्छेहरू कहाँ मान्छे छन् यही हेर्न, यी पर्यटकहरू विभिन्न ठाउँका मान्छेहरू यही हेर्नको निम्ति कहाँदेखि आएका छन्। हामी पनि
यो एउटा त साह्रै लामो, दुईटा
हेर्नु त कत्रा कत्रा सिङ छन् त्यसलाई, सिङकै
भारी।
त्यो सिङ कति गाह्रो त बोकेर हिँड्नु। हेर्नु त त्यसलाई 6 फुट चाहिन्छ होला हौ एरिया त, 6 फुटभन्दा धेर चाहिन्छ त्यो एउटा वस्तु आट्नलाई। यिनले
हिमालयन
ल हेर्नु कतिवटा आयो, लामा सिङ भएका वस्तु यो।
ए, यता पनि लामा सिङ हो, पुरा लचक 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 गर्दो।
बलिया पनि रहेछन् है।
यता आयो भने त है, यता आयो भने त है, आउन आँट्यो है।
ल हेर्नु त कति रहेछ।
यो चाहिँ अलिक भुरा भुरी रहेछ यो। यहाँ पुगेर फर्किन्छ।
जाँदैछ नि।
बच्चा आउने।
अनि पशु हेर्ने चाहिँ यी घोडामा हुन्छन्। वस्तु हेर्ने चाहिँ गोठाला चाहिँ घोडामा, ऊ त्यस्ता कोर्रा बोकेर
त्यता लगेर
माथिल्लो बाटो रनिङ उताबाट।
उता जान्छ।
यतै आउँछ।
सक्यो क्या, सक्यो
All right, please stay right where you're at. Stay on the sidewalk. We have a special treat from you today from Double D Ranch.
सक्यो। यी मान्छे चटपटाएका छैन, अझै हेर्न पाइन्छ भनेरै होला। हामी पनि नचटपटाउन एकछिन।
टिकटै हुँदो रहेछ त्यहाँ,
हँ,
टिकट हुँदो रहेछ नि, अरू केही देखाउँछ जस्तो।
ऊ त्यहाँ भित्र जाने होला, ऊ त्यहाँ बाटो बनाउन लाग्यो नि त। यति नै रहेछ क्यार।
महासागरमा पुगेर पनि यहाँ आएर रमाउनु पऱ्यो होइन त दसैँ।
प्रशान्त महासागरमा यस्तो खालको थियो, प्रशान्त महासागरमा पुग्यो। कुरा गर्नु
उर्मी उर्मी
पौडीको थाहा छ, मलाई त गाह्रो भएको।
के?
ल यता फर्किनु,
हेर न झरना।
बिस्तारै हिँड्नु, बिस्तारै। अहिले बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु न।
मेरो वरिपरि क्या बाली यस्तो झरामा आइयो कि कस्तो मजा आयो क्या।
तल जाने कि पानीमा? गहिरो छैन।
ल तेह्रथुम पुगेर आउनु पऱ्यो आमा।
पुगिँदैन होला जस्तो लागेको।
यति हिँडेपछि तेह्रथुम पुग्ने आँट भयो त अब।
खै ढोको ढोको गरेको छ, ढोको ढोको ढोको।
ढकढक गरिछ।